अगाडि त किन गयो
रोक न।
भाग्छ क्या फेरि।
यहाँ पख पख अब देखिन्छ। यहाँ गैँडा फेला पऱ्यो है, गैँडा। गैँडा फेला पऱ्यो है, गैँडा।
त्यति धेरै ठुलो होइन, यो अझै ठुलो हुन्छ।
हो मजाले खाएको।
यिनीहरूलाई त गाउँमा देखिन्छ कि।
है
वाउ।
बस्दै गरे होइन, गैँडाहरू किन्छ देख्यो।
बेबी राइनो।
वाह कति राम्रो रहेछ। मजा भयो है राइनो देखेको, मजा लाग्यो, मजा लाग्यो,
बच्चा होला है यो।
सानै हो,
मजा भयो।
अँ।
लाइभ देख्यो त तिमीले, लाइभ देख्यौ त अनि। राइनो राइनो ओ राइनो, तिमीलाई कस्तो लाग्यो राइनो देखेर?
ए एकदम रमाइलो।
मजा भयो।
घरमै आएको थियो त राइनो,
घरमै आएको थियो भएन।
घरमै आएको थिएन त। कस्तो मजाले खाइरहेको है, आनन्दले घाँस खाइरह,
ल हेर त के खाइरहेको के हेर त राइनोले के खाएको। ओ हिँड्यो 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 हिँड्यो, डरायो मान्छे देखेर।
देखाए खाइरह के।
ए
आनन्दले आफ्नै तालमा देख्यो है, यही दिनमा देखिया भए त
देखियो
कहिले देखिँदैन,
कहिले देख्दै देख्दैन केही नि है।
कहिले 10-12वटा पनि देखिन्छ फेरि एकैचोटि।
एकै दिनमा
यस्तो है।
लक हुनुपर्छ क्या।
अहिले जङ्गलमा 694 छ यस्तो।
ए
जङ्गल ठुलो छ नि त, जङ्गलको एरिया 948 स्क्वायर किलोमिटर छ।
ल
डरायो पनि डरायो, त्यस्तो धेरै ठुलो त होइन, बच्चै होला।
ठुलो छैन, ठुलो चाहिँ होइन, त्यो लगभग 10-12 वर्ष पुगेको यिनीहरू चाहिँ 45देखि 60सम्म बाँच्छ यिनीहरू।
अँ।
लगभग 20 वर्षसम्म यिनीहरू
हजुर
रहेछ।
राइनो देखिएको, राइनो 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 चाहिँ देखियो, राइनो देखिएको हुन्छ।
अब के हेर्ने विचार छ बेबी? के देखिन्छ होला भन्नु त ल।
टाइगर।
टाइगर त कहिले देखेको छैन, पहिला पहिला चढ्दाखेरि पनि कहिले नै, आज देख्यो भने त अचम्मै हुन्छ।
के हो
खै कता गयो
राइनो उता गयो, राइनो त गयो। हजुर
मलाई एलिफेन्टको मुख देखियो।
बाघ पनि देख्न सक्छ अरे, बाघ पनि देख्न सक्छ अरे यता त।
खासै देखिन्न होला हौ बाघ।
बाघ त एकदमै कम, कहिले काहीँ मात्रै देखिन्छ, महिनामा एक दुईचोटि।
यस्तो उज्यालोमा त नदेखेला भन्छ है म त।
बिहानको रूपमा चाहिँ अलिक चान्स बढी हुन्छ।
बिहान कति बजेबाट?
6:30 बजी कति मात्रै
6:30 बजेबाटै हुन्छ है। त्यसो भए त बिहान देखिन्थ्यो होला।
बिहान तर बिहानको टाइममा गैँडाहरू पनि धेरै देखिन्छ होला है, हुस्सु भयो
हुन्छ। गैँडाहरू त बरु
हुस्सु लागेको बेला देखिन्छ होला है।
निस्किन सक्छ।
यस्तो गैँडाहरू चाहिँ बरु बिहान होइन बेलुका राम्रो छ। अहिले चाहिँ यिनीहरू चर्ने बेला हो, बाहिर निस्किन्छ यिनीहरू, बिहान चाहिँ सुतेर आउँछन् यिनीहरू।
अँ।
बाघहरू चाहिँ राति मात्रै हो बरु हिँड्ने बाहिर यताउता। अनि बिहान पछि चाहिँ अलिक चाँडो हामी पस्किन्छ, त्यो पानी खान आएको चाहिँ देखिन्छ प्रायः होइन।
नत्र भए देख्छु देखिन्न।
अनि हात्तीहरू छिरेपछि जङ्गलमा हात्तीहरू हिँड्न थालेपछि अनि लुक्छ तिनीहरू, अनि दिनभरि लुकेर बस्नु बाहिर निस्किँदैन। अहिले दिउँसो हामीले देखे पनि सबै त्यो लुक्ने ठाउँमै पुग्यो यिनीहरू यताउता घुमेर दार्जिलिङ ठाउँतिर पुग्यो भने चाहिँ निक्लेर चुप्प भएको ठाउँमा देखिँदैन।
देखिन्छ नत्र देखिन्न। अँ, नत्र देखिन्न।
नभए यहीँ छेउमा बसिरहेको छ भने हामी उसलाई जहिले देखाउने, उसले हामीलाई देख्छ, हामी उसलाई देख्छौँ।
ए त्यस्तो।
हामी उसलाई देख्दा पनि उसले फेरि केही गर्दैन।